Dikshant Movies Creation Private Limited.
काम गर्न आयो, एकातिर ज्यानले गाह्रो, अर्कोतिर कसैको सम्झनाले केही गर्न मन लाग्दैन। हेलो, के गर्दै हुनुहुन्छ? ड्युटीबाट अघि नै आउने बेला भएको होइन र? खुब ढाँटेर कुरा गर्न खोज्ने होइन मलाई? अनि के त? त के गर्ने हो र, यी भुँडी बोक्ने, बस्ने, हिँड्ने, त्यही त हो, अरू के काम छ र मेरो? खाने। कस्तो किन फोन गरेको हो र? तपाईँको याद आएर फोन गरेको, तपाईँको सम्झनाले। याद गर्न पाउँदिनँ क्या मैले तपाईँलाई? अनि के किन फोन गरेको भन्नुहुन्छ त? नाटकै बेसी गर्ने के फेरि। के हुने, गाह्रो हुन्छ अब यस्तो टाइममा माइत आएर बसेछु। अब म भाउजू बुहारी भने त्यस्तै हो, थाहा छँदैछ। अब बासँग के भन्ने के नभन्ने, के अब आमा भए जस्तो हुन्न। अब के गर्ने, अब दुई जिउको भएको बेला कि आमा साथमा हुनपर्छ अरे कि लोग्ने साथमा हुनपर्छ अरे। अब म त अभागी रहेछु, न आमा न लोग्ने, के गर्ने अब। पहिला पहिलाको कुरा रे नगर्नु के तपाईँ। पहिला पहिला के भन्नुहुन्थ्यो, ओहो तिमी यस्तो हुँदा त म त सँगै हुने हो, यस्तो हो, म यस्तो गर्नुपर्छ नि, यति केयर गर्नुपर्छ नि। गर्नेले गरिहाल्छन् नि जसको भयो नि के। नाटक बेसी नगर्नु। त्यही पुराना कुरा सम्झेर त मुटु पोल्छ, न यता राम्रो न उता राम्रो, न घर न घाट भने जस्तो भइयो नि। पुराना कुरा बिर्सिन सकेदेखि त, याद नहुने भएदेखि त किन मलाई यो भुँडी बोकेर हिँड्न जरुरी थियो र? के मैले आएको एक महिना दुई महिनामा के औषधि खाएर मैले फाल्न सक्थेन र? त्यही त, सबै तपाईँ जस्तो स्वार्थी बन्न कहाँ सक्छन् त नि, अब सक्दैनन् नि त। तपाईँ त एकदम महान व्यक्ति नि, कहाँ तपाईँले जस्तो गर्न त कसले सक्नु, कोहीले सक्दैन। तपाईँ त लाखौँमा एक तपाईँ त। अन्त ल ल ल, मन लागेको खाऊ मन लागेको लाऊ भन्न पो सजिलो छ, कसले ल्याएर दिन्छ? न लोग्ने न आमा, त बुढो भएको बासँग कति माग्ने। उभिँदा उभिँदा गाह्रो भइसक्यो, एकछिन पनि उभिन सक्दिनँ, ढाड दुखेर त्यस्तै हुन्छ। अब यो भुँडी बोकेकालाई थाहा हुन्छ कि नबोकेकालाई के थाहा हुन्छ र? अब दुई जिउ भएकालाई थाहा हुने हो। अब त्यही त, कहीँबाट ल्याएर खाने त, मन लागेको खाने मन लागेको लाउने, खुसी हुनपर्छ भनेर को छ खुसी दिने ल भन्नु त? मनभरि पिरै पिर छ, आफ्नो भन्ने कोही छैन। त्यही त, मुखले म छु यस्तो छ उस्तो छ भन्नु र व्यवहारले हुनुमा त फरक पर्छ नि त। मुखले म छु त जसले नि भन्छ नि, के तपाईँले भन्नुपर्छ र? छिमेकी आएर पनि ए हामी छौँ किन पिर गर्छस्, पिर नगर भन्छन्। अनि के त अनि कुरै गर्ने हो भनेदेखि त त्यही हो। ल ल, के भन्ने अब अरू। कस्तो अब 8 महिना भइसक्यो, अब अस्ति उमा पानी भरिसकेछ तपाईँको उमा, जतिखेर पनि डेलिभरी हुनसक्छ उ गर्नु भनेर भन्थ्यो। अब माइतमै सुत्केरी हुन हुन्न भन्छन्, अब जाम पनि कहाँ जाम, अब के गर्नु त अब। बाटोमा गएर पाउने होइन, कसैको नाम नि चाहिएन, थर नि चाहिएन, केही नि चाहिएन होइन, कुकुर जस्तै म त होइन। त्यही त, अब मैले बोकेको नि कुकुरकै छोरछोरी हो के अरे, अब पाउन परिहाल्यो नि बाटोमा गएर कुकुरले जस्तै। अनि के त अनि, त्यही त हो नि। अनि के, ल ल ल ल राख्नु के, अहिले पछि गर्छु।
हेर हेर, लाज सरम पचेर यहाँ बारी बारीमा आएर फोन गरेर बसिरहेछिन्। यस्तै बेहोराले गर्दा त सासू ससुराले घरबाट निकालेका हुन् त। यत्रो पेट हुँदा त दुनियाँसँग फोनमा बोलेर बस्नेले झन् यो पेट नहुँदा के गर्थिन् होला? यो पेट पनि खै ज्वाइँको हो कि होइन को नि, कसको बोकेर हिँडेको हो कि? बेहोरा भने एउटा गतिलो छैन। आफ्नो मान्छे भनेर के गर्नु, आफ्नो नन्द त हुन् त नि। आफ्नै बुढासँग बोलेको भए त घरमै बोल्नुपर्ने हो। यहाँ आएर बारी बारीमा दुनियाँ कुरा गरेर कोसँग कुरा गरेर बस्या हुन् को नि। बाउलाई पनि जति भने नि लाग्दैन, आफ्नो छोरी राम्री छ भन्छन्। अब म भनौँ भने मलाई अब छुचो देखाउँछन्, भाउजू बुहारीले जति राम्रो गरे नि नहुने रहेछ।
र यो जाकेट, यस्तो जाकेट यसो धोएर सफा सफाइ गरे यसो कहिलेकाहीँ लाउनु हुन्थ्यो। के भएको मान्छे यो हेर, आफूहरू धुँ भने पनि बुढो मान्छे सहन नसक्ने, जाडोमा खट्न नसक्ने।
के गर्दै हुनुहुन्छ बा?
ए बारी,
हजुर,
यहाँ हेर न बारी, यस्तो राम्रो जाकेट छ, यहाँ त्यसै फ्यालेर राखेको छ। यसलाई धोएर सरसफाइ गरेर त यसो लाउनुहुन्छ।
अब हुन्छ भनेको त हो नि, लाउँदिनँ भन्नुहुन्छ। अनि नानी खै त बा?
कहाँ नानी?
अँ,
त्यहाँ नानी माथि बारीतिर जान्छु भनेर गएछ बारी।
सबै लुगाभरि के लाउनु भएको त त्यस्तो सेतै सेतो पछाडि ज्याकेटभरि लाइरहेको ज्याकेटमा?
यो केही रङ लाग्यो होला।
अनि तपाईँको छोरी उहाँ गोरमेल गर्न जान्छन्, उहाँ कोसँग फोन गरेर बसी बोली फोनमा जिस्केर बसिरहेछिन्।
होइन, मेरो छोरी त बारीमा काम गर्न गएछ।
जान्छ काम गर्न, उहाँ छोरी चाहिँ कोसँग हो को नि उहाँ कुरा गरेर जिस्केर हाँसेर बसिरहेछिन् भन्छु। अब काम गर्न गएको
कोसँग जिस्किनु भने मेरो छोरी त मेरो छोरीको बुढासँग, उसकै बुढासँग चाहिँ फोन गर्यो होला, जिस्क्यो होला नि।
बुढासँग जिस्किन्छन्। बुढासँग बोल्नु मन लागे त यहीँ घरमा बोल्नु हुँदैन, म बारी बारीमा गएर बोल्नुपर्छ त। त्यही पनि अब के बोल्नु त, अब त्यत्रो पेट यत्रो भएको बेलामा चाहिँ अब कुटपिट गरेर यहाँ आएर बस्नुपर्ने, अनि फेरि पैसा सोइसा अहिलेसम्म एक रुपियाँ नपठाउने, त्यो के फोन गर्नुहुन्छ त नि ज्वाइँसँग?
के गर्नु पऱ्यो अब मेरो छोरी भने मानेनन्। अब मेरो छोरी घरको कारणले गर्दामा घर भाँडेर घरमा झगडा गरेर जतापनि निस्केर हिँड्छन्।
अब के गर्न बोल्ने हो र? त्यति बेला अब कसैको इज्जत राख्दैनन्, न तपाईँको इज्जत राखिदिए न हाम्रो इज्जत राखिदिए। अब दुई जिउको अवस्थामा पनि कुटेर निकाले। अनि अहिले चाहिँ अब के गर्न फोन गर्नु? अहिलेसम्म विदेश गएर त्यत्रो यत्रो महिना भइसक्यो, एक रुपियाँ कहिले पैसा पठाएका छन्? अरू नै कोसँग फोन गरे होलान्?
अब मलाई खोइ के थाहा, मैले त ज्वाइँसँगै कुरा गरेँ, ज्वाइँसँगै बोल्यो भने पो ठान्छु त, अरू कोसँग बोलेँ त?
ज्वाइँसँग बोल्ने नै भएदेखि त घरमै बोल्दा भइहाल्छ। अब त्यही पनि खै मलाई त विश्वास लाग्दैन बा। त्यही हाम्रो नानीको बानी यस्तै भएर त अनि घरबाट सासू ससुराले नि नसहेर निकालेर पठाइदिए। त्यत्रो दुई जिउको अब यत्रो भइसक्यो पेट, अब दिनदिनै पाउने बेला भइसक्यो, के गर्ने हो को नि खै। म त अब भनौँ भनेदेखि हेर्नु बा, म छुचो हुनुपर्छ। अब यसै पनि भाउजू बुहारीलाई राम्रो भने पनि नराम्रो भनौँ भनेर भन्छन्, दोष लाउँछन्। अब राम्रो कुरा भन्दा नराम्रो हुन्छ, विचार गर्नु है बा बेलैमा। भोलि
अब मैले त ज्वाइँसँगै फोन गर्यो भन्ने छ। अब यति फोन गर्नु पर्ने नै रहेछ भने लुकेर किन गर्नु पर्यो, भाकी गरे हुन्थ्यो।
त्यही त उखमा माथि घरमासतिर गएर अम्माको फेदामा बसेर हाँसेर पुरा जिस्केर बोलिरहेको थिइन्। अनि त्यस्तो हाँस्ने जिस्किने भएदेखि त बुढासँग अनि यस्तै गरेर माइती आएर बस्नु पर्थ्यो त बा, घरमै राखिहाल्थे, पैसा पठाइदिन्थे होला नि। त्यस्तो मायाले बोल्ने भए त, हाँसी जिस्किने गर्ने भए त। खै नानीलाई सोद्धाखेरि त पैसा त एक रुपियाँ पनि पठाएको छैन भन्छिन्। के हो त अनि कुरा?
मेरो छोरीको ले गर्दामा त्यो घरै त्यो भद्रागोल बनाइदियो क्या छोरी, के बुहारी छोरीले गर्दामा।
छोरीको लागि एकोहोरो नहुनु हेर्नु बा। तपाईँ आफै भन्नु न बा, म पनि तपाईँको एउटा बुहारी हो, मैले पनि त्यही व्यवहार गरेर तपाईँकै अगाडि त्यो दुनियाँसँग बोल्ने, फोनमा गर्ने गऱ्यो भनेदेखि तपाईँलाई रिस उठ्छ कि रिस उठ्दैन? तपाईँले यही व्यवहार मलाई यति नै माया गर्नुहुन्छ तपाईँले?
खोइ बुहारी,
जति सम्झाउँदा नि नमान्ने के हो अचम्मको मान्छे, त्यस्तै व्यवहार भएर त सासू ससुराले नसहेका हुन्। अहिले त यस्तो गर्नुहुन्छ नानी त्यत्रो पेट भएको अवस्थामा त भने पहिले के गर्नुहुन्थ्यो होला? तपाईँ आफै सोच्नु त बा। हामीले त आफ्नो भन्ने होइन क्या, सही र गलत त छुटाउन सक्नु पर्यो नि, आफ्नो भए नि अर्काको भए पनि।
अब के गर्नु, जति भने पनि मैले भनेको कुरा सुनेन, मैले भनेको कुरा लाएन। अब दुई जिउको छ, अब भने नमानेपछि अब के गर्ने बुहारी? अनि साँच्ची छ नि बुहारी, म तल साइलाले बोलाएको छ, म त्यहाँ गएर आउँछु एकछिन है।
हुन्छ, अब जानुहुन्छ भने जानु न त, तैपनि बेलैमा सम्झाउनु भनेको अब मान्नुहुन्न।
अब
तपाईँले भन्दा त अब बाउले भनेको यसो अर्ती बुद्धि मान्लान्, मैले भनेको त राम्रो भने नराम्रो बुझ्छन्, त्यही भएर तपाईँलाई भनेको हो, सम्झाउनु है बा।
हिजो ज्वाइँले छोरीलाई कुट्दाखेरि गाली गर्दाखेरि, ए त्यहाँ गाली गर्नु हुँदैन, कुट्नु हुँदैन भन्दाखेरि ज्वाइँले के भन्थ्यो, त को होस्, त किन कराउँछस्, तेरो छोरी तैँ लैजा भनेर गाली गर्थ्यो। हेर है बुहारी, अब अहिले आएर अब बुहारीको कुरा सुन्ने कि मैले छोरीको कुरा सुन्ने कि, हाला तनाव भइरहेछ। अब मेरो छोरीले के गर्यो कसो गर्यो अब म केही पनि बुझ्नु सक्दिनँ। जे जस्तो भए पनि म तल घरको साइलाले बोलाएको छ, म किन बोलाएको हो, केलाई बोलाएको हो, म त्यहाँ जान्छु, त्यहाँ किन बोलाएको भनेर भेटेर आउँछु है बुहारी। अहिले म लागेँ, ल ल म लागेँ, ल ल ल खानासाना बनाएर राख्नु हुन्छ।
हुन्छ बुवा, खाना बनाएर ठिक्क पारेर राख्छु, छिटै आउनु है, बेलैमा खाना खान आउनु।
साह्रो न साह्रो रहेछ, खन्नु नि सकेन, भोक लागेर क्याउ क्याउ भयो। भाउजूले पकाएर सक्नु भएको थियो कि त। कति गाह्रो कति गाह्रो, किन पाथ्यौ र भनेर बा आमालाई हुर्क्याउन जस्तो सजिलो किन हुँदो रहेछ र आफूले पाएर हुर्काउन। पेटैमा हुँदा त यस्तो गाह्रो छ। एउटा कोखो ठुलो छ भन्छन्। भाउजू
के भयो
बा खोइ
बाउ? साइलाले कता बोलाएको छ भनेर गए।
कस्तो भोक लाग्यो भाउजू, भात पाएको होला नि,
पाक्दैछ, पाकिसकेकै छैन, अब एकछिनमा पाक्ला।
केही खानेकुरा छ भने दिनु न भाउजू, लास्टै भोक लाएर म त कस्तो।
औ खोज्दै आएको छ त, के चाहियो र खानेकुरा? अब फेरि
यो त यस्तो त्यहाँ दुईवटा कोसा फले रहेछ त्यही।
दुनियाँ फोनमा बोल्नेहरूले दिए होला नि त खानालाई।
कस्तो रिसेर उ गर्नुहुन्छ है फोनमा, को दुनियाँसँग बोलेछु र?
खोइ अघि त ngich ngich गर्दै बोल्दै हुनुहुन्थ्यो त, मस्किँदै। कोसँग बोलेको हो र त्यसरी?
तपाईँकै ज्वाइँसँग बोलेको हो क्या भाउजू, अरू कोसँग बोल्छु र? किन मलाई यस्तो खाम्ला जस्तो गर्नुहुन्छ? यसरी यस्तो छु, सके छैन ज्यानले।
बोलेको हुन्छ मेरै ज्वाइँसँग। ज्वाइँसँग बोल्ने राम्रो थियो भनेदेखि त यहाँ आएर बस्नु पर्थ्यो, तपाईँ माइतीमा आएर बस्नु पर्थ्यो, आफ्नै घरमा बस्दा भइगयो थियो।
मुख बोलाउनै नगर्ने जस्तो नराम्रो पनि केही छैन के भाउजू, जे जस्तो भयो नि जिन्दगी हाल्छु त्यहीसँग भनेर सिउँदामा सिन्दुर लाएर बाआमा परिवार आफ्नो थर दुनियाँ त्यागेर गएको हो।
न
अब तँसँग नबोलेर म कोसँग बोलौँ ल भन्नु त तपाईँ आफै।
तपाईँको राम्रो थियो भनेदेखि यहाँ आएर बस्नु पर्थ्यो, तपाईँको लागि राम्रो होला, तर बालाई त्यस्तो अपमान गरेर ए तेरो छोरी तैँसँग लगेर राख यस्तो चाहिँदैन भनेर बालाई नै बाको इज्जत नगरेर त्यस्तो गर्नेसँग चाहिँ अब फोनमा बोल्नु पर्यो किन? यहाँ आएर बसिसकेपछि यसरी बस्ने भए यहाँ राम्रोसँग बस्नु हेर्नु, दुनियाँसँग त्यो तपाईँको मन लागि गरेर दुनियाँसँग बोलेर बस्ने हो भनेदेखि चाहिँ आफ्नै घर गएर बस्नु हेर्नु नानी। यहाँ
आफ्नो घर बस्न लायक हुन्थ्यो भने मलाई यो भुँडी ढल्काएर आएर 9 महिना 10 महिनाको गर्भ लिएर मलाई माइत आएर बस्न मलाई रहरले बसेछु जस्तो लाग्छ तपाईँलाई?
अनि त्यस्तो अब उसँग राम्रो छैन भनेदेखि चाहिँ फोनमा चाहिँ किन बोल्ने हो त?
फोनमै फर्किन्छ कि मन जे भयो नि त लोग्ने हो नि त, मलाई उसको माया छ, बोलेपछि अलिकति उसको मन मतिर फर्किन्छ कि मलाई हेर्छ कि, उसको मेरो मात्रै जिन्दगी छैन नि, मेरो पेटमा पालिएको बच्चाको पनि त सरोकार छ।
फर्किन्छ। हो, त्यो त पहिल्यै देख्नु पर्थ्यो नि त नानी, पहिल्यै मिल्नु पर्थ्यो। अब छुटिसकेपछि त ऐना फुटेपछि फेरि जोडिन्छ?
त्यो जोड ऐना र सम्बन्ध एउटै हुन्न नि, के म अर्कोसँग लाएर हिँडेको हो र?
किन हुँदैन त? नभएदेखि किन यहाँ आएर बस्नुहुन्थ्यो त? मारे पनि कुटे पनि ती उसैको घरमा बसेको भए त न मन फेरिन्थ्यो कि यति बेलासम्म। यहाँ आएर बसेपछि चाहिँ अनि मन फेरिन्छ?
कहाँ जाम त म? के मलाई कुटेर मार्न भनेर यो पेटको बच्चा पनि म तुयाएर फालौँ? गर्भवती नभएको भए आएर बस्ने थिएन। एउटा चेली कहाँ जाने माइत नआएर, तपाईँ आफै भन्नु त कहाँ जाम म?
तपाईँलाई नबस्नु कसले भनेको छ र? राम्रोसँग बस्नु पो भनेको हो त नि।
नराम्रो चाहिँ के गरेँ मैले?
आफ्नो थिरमा बस्नु क्या। यदि त्यहीसँग मन मिल्छ कि भनेर त्यहीसँग बस्नु थियो भने उहीँ बसेको भए हुन्थ्यो, हेर्नु होइन भने अब त्यो चाहिँदैन भनेर यहाँ आइसकेपछि त अब फेरि घरिघरि त्यहीसँग कल गर्ने उ गर्ने किन गर्ने हो र?
लोग्ने स्वास्नीको झगडा हेर्नु, परालको आगो र लोग्ने स्वास्नीको झगडा एउटै हो भन्छन्। ऊ बेलामा झगडा भयो, नराम्रो भयो, उहाँले मलाई नकुट्नु भएको होइन, कुट्नु भयो, बालाई नि के के भन्नुभयो, बाले नि के के भन्नुभएको थियो र बालाई नि के के भन्नुभएको हो। अब दुवैजनाको भना भन पर्यो। बाले नि मेरै तर्फबाट बोल्नु भएको हो, छोरी हो, मलाई नराम्रो गरेको देख्दा बालाई नि चित्त दुखेर ज्वाइँलाई गाली गर्नुभएको हो। तर त्यो एउटा झगडालाई लिएर अब हामी छुट्टिएर यो बच्चाबाट बाउ टाढा या आमा टाढा भएर राम्रो हुने त होइन नि त।
ए
सकेसम्म मिलौँ, मेरो पनि त लोग्ने हो, मैले नि यत्रो वर्ष दुःख सुख सँगै काटेछु, उसँग अभाव पनि भोगेछु, दुःख पनि भोगेछु, सुख पनि भोगेछु। मलाई याद आयो, मैले फोन गरेँ, मलाई गाह्रो हुँदा पनि कि आमा चाहिन्छ कि लोग्ने चाहिँदो रहेछ दुई जिउको भएको बेलामा।
त्यसो भए सुरुक्क आफ्नै घर जाने। यदि तपाईँको माया थियो भनेदेखि यत्रो टाइमसम्म त विदेश गएर पैसा पठाउनु न थियो नानी।
पैसा पठाउनु पर्थ्यो त नि, पठाएनन्। अब उनले कुकुरले टोको भनेर टोक्न जाने कुरा पनि त हुन्न नि त।
टोक्न जाने कुरा हुँदैन।
मेरो तर्फबाट मैले दुई शब्द राम्रो बोलिदिँदा, दुई शब्द मिठो बोलिदिँदा उसको मन भोलि फर्केर आएर हेर्छ कि लग्छ कि भन्ने कुरा पो हो मलाई।
त्यस्तो लाग्थ्यो भनेदेखि त घरमै बस्नु पर्थ्यो नानी। दुई चारवटा कुरा सासू ससुराको पनि सहनु पर्थ्यो। तपाईँले किन सुरुक्क यहाँ आउनुभयो त? तपाईँको सासू तपाईँको बाबुआमाले मलाई कति पेलेका थिए, म त्यसरी घर छोडेर गएँ? यदि मैले घर छोडेर म पनि गएको भएदेखि मेरो नि अवस्था यही हुन्थ्यो नानी। मैले कति कुरा सहेर सहेँ।
सहन सक्नेसम्म सहेको हो कि भाउजू, नसकेरै आएको हो। उसलाई पनि त अब म टाढा भइसकेपछि सधैँ एकै ठाउँ हुँदा मेरो भ्यालु भन महत्त्व भन, उसलाई, उसले मलाई केही सर मानेन। अहिले म घर छोडेर हिँडेपछि उसलाई पनि त केही न केही फिलिङ्स भयो होला, होइन त्यो भर यत्तिको भए रहेछ, त्यो त चाहिने रहेछ भन्ने भएर मलाई फोन कन्ट्याक्ट गरेको पो हो कि।
यदि त्यस्तो हुन्थ्यो भनेदेखि नानी पैसा पठाउँथे। यस्तो
उसले पैसा नि के को आधारले पठाओस् त नि? माइत आएर मजाले बसेछु, भोलि फर्किन्छु कि फर्किन्न उसलाई थाहा पनि छैन बिचरा।
अवस्थामा भएपछि उसलाई अलिकति पनि माया लागेर पठाउनु पर्दैन? यस्तो बेलामा माया नगरेको पैसा नपठाएको कहिले पठाउने, कहिले माया गर्ने हो नानी?
पठाइदिन्छु सुत्केरी खर्च भन्नुभएको त कि
कि यो पेटको बच्चा ज्वाइँको होइन र नानी?
होइन, तिम्रो हो, तिमीले बोकाएको थियौ नि त मलाई, बिर्स्यौ?
होइन भनेदेखि त हो नै भनेदेखि त त्यस्तो त नगर्नु पर्ने हो। पेटको बच्चाको मायाले पनि खानपिन हेरविचार गर्नुपर्ने हो।
त्यही त होइन, तपाईँले बोकाउनु भएको थियो, तपाईँको हो नि त भाउजू। अब तपाईँले त्यही भएर त हेरविचार गर्नुभएको।
भनौँ भने त्यस्तै भन्नुहुन्छ। अहिलेसम्म कसले गरेको छ त? बालेर मैले त गरेको छौँ त।
बाको छोरी हो म, बाले गर्न परिहाल्यो नि।
मैले पनि गरेको छु नि सकेसम्म त। म त आज त्यो तपाईँले त्यो फोनमा जिस्केर बसेको देखेर मात्रै रिस उठ्यो हो।
के जिस्केको थिएँ मैले?
खोइ हाँस्दै जिस्किँदै हुनुहुन्थ्यो त, मैले देखेन भनेर होला त्यहाँबाट मैले देखिरहेको थिएँ। अब तपाईँलाई यदि ज्वाइँसँगै बोलेको भए त यहीँ बोल्नुपर्ने हो, घरमै हाम्रै अगाडि बोल्दा नि के हुन्थ्यो त?
तपाईँ त कहिल्यै बोल्नुहुन्न त दाइसँग हाम्रो अगाडि, त मेरो बुढो छ तपाईँको अगाडि आएर किन बोलौँ म?
अनि त्यो लुकेर छिपेर बोल्नु आवश्यकता चाहिँ के थियो त?
तपाईँ चाहिँ किन लुकेर बोल्नुहुन्छ त? किन राति गुनगुन गर्नुहुन्छ त? दिउँसो भातै खाने बेलामा मजाले बोल्नु न त हाम्रो अगाडि।
तपाईँको जस्तो सम्बन्ध छैन हाम्रो त, राम्रै सम्बन्ध छ। जतिखेर बोले नि जहाँ बोले नि भइगयो त।
हाम्रो नि नराम्रो केही छैन, तपाईँले भन्न पर्दैन।
राम्रो भएको मान्छे यसरी माइती आएर बस्छन्?
बस्छु, मेरो माइती हो, मजाले बस्छु, माइत आएर बस्नै हुन्न भन्ने कहाँ छ र?
ल ठिकै छ नानी, अब भनौँ भनेदेखि नराम्रो सोच्नुहुन्छ, अब तपाईँको विचार गर्नु।
नराम्रो भनेपछि नराम्रै सोचिन्छ क्या। यस्तो अवस्थामा बुढासँग झगडा पर्यो, सासू ससुराले नराम्रो गरे, पेटको बच्चालाई केही असर हो कि भोलि केही क्षति भइहाल्यो भने पछुताउनु बाहेक अरू विकल्प हुन्न। त्योभन्दा गएर 2-4 वर्ष माइत बस्छु, हुर्काउँछु बच्चा, अब बुढा पनि विदेश छन्, भोलि फर्केर आएर उनको मन फर्केर बच्चालाई देख्दाखेरि लजामिन भनेर भन्यो भने जाम्ला, त्यो बेलामा गएको राम्रो पनि हुन्छ भन्ने हिसाबले पो आएको हो त भाउजू। म पेटको बच्चा कसको हो तेरो रे, के हो रे, कोसँग बोलिस् रे, कोसँग बोल्छु म? म बोल्ने भेट्न हिँड्ने जस्तो अवस्था छ मेरो? यो भुँडी लिएर म दुनियाँलाई भेट्न बोल्न हिँड्ने अवस्था छ?
के थाहा पाउनु त अब हामीले त्यस्तै व्यवहार गर्नुहुन्छ? तपाईँले गर्दाखेरि हामीलाईसम्म लाज भइसक्यो। दुनियाँ ऊ छरछिमेकीले चाहिँदो नचाहिँदो कुरा बोल्छन्, हेप्छन्।
त्यो त जो जस्तो त्यस्तै बोल्छन् त्यस्तै हेप्छन्, हामीलाई त कोही हेप्न आएनन् के अरे अहिलेसम्म।
हामीले तपाईँको अगाडि त कहाँ भन्छन् त, हामीलाई पो भन्छन् त।
हो त, अब तपाईँ त्यस्तै हुनुहुन्छ भन्छन्, क्याउ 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 नन्नाको कुरा काट्न गएपछि भनिहाल्छन् नि। हामी कसैको कुरा काटिन्न, हामीलाई कोही आउनु।
के कुरा काट्न जाने हो? कान थुनेर हिँड्ने कुरा हुँदैन, भनेपछि त सुन्नै पर्यो।
मलाई भने जस्तै अरूलाई जवाफ दिन सक्नुहुन्न?
अब मुन्टो फर्काएर मान्छे देखे पनि मुन्टो फर्काएर अर्कोतिर फर्काएर हिँड्ने लायक बनाउनु भयो तपाईँले हामीलाई।
किन थुतुनो जोडेर हिँड्न परेछ त नि? कोही होइनन्, कोही होइनन्।
कोही मात्रै कोहीसँग मात्रै बोल्नुपर्छ, छरछिमेकी भएपछि त मर्दा पर्दा चाहिने हो, बोल्नु त परिहाल्यो त नि।
हो त, अहिले तपाईँको घरमा परेछ, तपाईँको नन्दालाई यत्रो विपद परेको बेलामा कुरा काटेर हिँड्छन् भने कहिले पर्दा चाहिन्छ तपाईँलाई?
तपाईँलाई सपोर्ट त गरेकै त हो त, तपाईँको बेहोराले गर्दाखेरि रिस उठेको हो क्या आज मलाई।
म आफ्नो बुढोसँग बोल्न नि नपाउनु रे।
बोल्ने भए घरमै बसेर बोल्नु, चाहिँदो नचाहिँदो मेरो अगाडि चाहिँ यसरी दुनियाँसँग नबोल्नु। यदि तपाईँ बुढोसँगै बोलेको भए फेरि फोन लाउनु त ल, कुरा गर्नु त हो रहेछ भनेदेखि
लाउनु न लाउनु, मैले किन लाउनु पर्यो? लाउनु न लाउनु, आफै लाउनु, लाउनु, ज्वाइँ के हो भनेर बोल्नु, ल लाउनु।
तपाईँले फोन लाउनु न, तपाईँ कुरा गर्नु।
मैले किन लाउने? म लाउँदैन, लाउनु न,
अहिलेसम्म आएको यत्रो टाइम भयो त अहिलेसम्म त फोनमा बोलेको सुनेको थिएन त।
गर्नु न आफै गर्नु।
यदि तपाईँ हाम्रो थिरमा बस्ने हो भने राम्रोसँग बस्नु नानी, यहाँ बस्ने हो भनेदेखि, होइन भने आफू खुसी गरेर गर्ने भने आफ्नै घर जानु, म अरू कुरा जान्दिनँ। यत्रो टाइमसम्म फोन गरिहाल्थ्यो, अहिले मात्रै फोन गर्थ्यो गर्ने भएदेखि? मान्छे देख्दा टिस लाग्दो, बेहोरा देख्दा रिस लाग्दो भने जस्तो बस्ने। यदि तपाईँ यहाँ बस्ने हो भने थिरले बस्नु, हामीले जे भन्छौँ त्यही। तपाईँ त्यो दुनियाँसँग फोन नगर्नु हेर्नु नानी, होइन भनेदेखि अब बिहा गरेर दिएको छोरी चेली हो, अब बिहा नगरी बसेको होइन, कर्तव्य हाम्रो छैन। यदि राम्रोसँग बस्ने भए बस्नु, नभएदेखि आफ्नै घर सुरुक्क जानु। अरू कुरा म जान्दिनँ, मलाई यो झिझो मिजो मन पनि पर्दैन, त्यो दुनियाँसँग फोनमा कुरा गरेको मलाई मन पर्दैन। तपाईँलाई यदि तपाईँको माया नै थियो भनेदेखि त सासू ससुरालाई लिन पठाउँथे, त्यति बेला पनि मिलाएर राखेर जान्थे, किन तपाईँलाई यता पठाएर सुत्त विदेश गए त?
कस्तो जाबो हुँदो रहेछ यो छोरी मान्छेको जिन्दगी। अब अरू कोहीसँग बोले होइन, आफ्नै बुढासँग बोले हो। अब हिजोको दिनमा झगडा पऱ्यो, म पनि रिसको झोकमा ल्वात्त उठेर माइत आएँ, ऊ पनि ल्वात्त उठेर परदेश गयो। अब झगडा पऱ्यो भन्दैमा नाता सम्बन्धै तोडेर त्यागेरै बसेको नि होइन। पेटमा गर्भ नि बसेको रहेछ, आज आज भोलि भोलि गर्भ ठुलो हुँदै गयो। फेरि छोरछोरीको लागि भयो भने सम्बन्ध जोड्नै पर्छ बुढासँग भन्ने सोचेर बोल्यो। अब यी बुढासँग बोल्दा भाउजूले रिस गर्छन्। अब सधैँ माइत बसेर नि पुग्दैन, यी अहिले एक दिन उनीहरूले एकचोटि भने जस्तो नहुँदा त यति भाँति वचन लाउँछन् भने भोलिको दिनमा मेरो सन्तान भइसकेपछि झन् म आमा छोरा बच्चालाई पाल्दा कति वचन लाउने होलान्। बिहे गरेर गएपछि न यताको न उताको, न थरको ठेगान न घरको ठेगान हुँदो रहेछ यो चाहिँ अब छोरी मान्छेको जातको पनि। बरु गर्भैमा तुइएको भए ढुक्कै हुन्थ्यो, तुयाउन पनि नसकिने रहेछ। ऊ आमालाई आफूलाई तुयाइदिए हुन्थ्यो भनिन्छ, आफूले नि त्यही यस्तो हुँदा बोकेरै बसिया छ, तुयाउन नसकेर। अब के गर्ने, भोक लागेर रिङ्गटा लागेर कस्तो भए पानी भयो नि खान पर्यो।
तल साइलाले भनेको कुरो पनि ठिकै हो। अब छोरीको अवस्था पनि त्यस्तै छ, अब मेरो पनि त्यस्तै छ। अब छोरीसँग गएर म सल्लाह गर्छु।
हजुर बा आइपुग्नु भयो।
ए आइपुगेँ।
यो भाँडा माझ्नु पर्यो भनेर लिएर निक्लेको, यो चिया खाएको के गरेको के गरेको
अनि छोरी खोइ त, छोरी न ए छोरी यता हो।
छोरी भित्रै छु।
अनि छोरी बारी अब घरमा खाना पायो त? दुईजना छ नन्द भाउजू।
पाक्दैछ बा।
भाउजूले मैले खान्छ भनेर लुकाएर राखेको होला कहिलेबाट।
ए हेर हेर,
अब लाउनु अब रिसले
ल यहाँ बस, एउटा कुरा गर्नु छ।
मैले खाएँ नि के मेरो पेटैमा जान्थ्यो अन्त जान्थेँ।
अब के यो लुकाएर बाक्सामा राखेको थियो र ती राखेको त थियो नि, भोक लागेर भए खाएको भए हुन्थ्यो, अब पेट खाली छैन त।
आजको हो र
अनि
टिफिन नभेटेको 15 दिन भइसक्यो।
यता सुन न छोरी, तलको गैरा घरे साइलाले उसले एकदम राम्रो कुरा गर्यो मसँग।
के कुरा गर्यो बा, के भन्न बोलाएको रहेछ?
उसले के भन्यो भने तपाईँको छोरी गर्भैसित म स्याहार्छु भने होइन, तलहरूको गइरहेको साइलाले।
कसले के नचाहिने कुरा गर्नुहुन्छ है बा तपाईँ फेरि?
अनि
अलिकति लाज शर्म अलि धर्म के हो? बुढो मान्छे मर्ने बेलामा किरा परेर मर्ने विचार छ क्या? एउटा हुन्छ नि तरिका कुरा गर्ने। तँ एउटा हजुरबाउ भन्ने मान्छेसँग के म यो भुँडी ढल्काउँदै अब यो 8 महिनाको गर्भ लिएर गएर बिहा गर्छु भनेको कस्तो कुरा गर्नुहुन्छ है बा?
होइन, त्यसो नभन छोरी,
भाउजू त्यस्तै गर्ने, बा त्यस्तै गर्ने।
उसले भनेछ राम्रो कुरा भनेछ। हेर छोरी,
त्यस्तो अब आफैले भने जस्तो हुने भए त घरमै दुई चारवटा कुरा सहेर बस्नु पर्थ्यो त।
तलहरू साइला एकदम राम्रो छ। अब तिम्रो पनि घर बिग्रेको, तिम्रो ज्वाइँले बुढाले पनि हेला गरेको, त्यसो नभन। अब एउटा न एउटा साथ चाहियो, हात चाहियो, यसो काम गर्ने मान्छे चाहियो। त्यो आफैले मात्रै आफ्नो मात्रै निरेर अगाडि बढेर त्यो हुँदैन।
तपाईँको ज्वाइँलाई आउन त दिउँ न भनेको के, कस्तो बोल्न पनि सकेको छैन, गाह्रो भएर दुनियाँभरि कुरा गरेन, घरि भाउजूले के घरि बाले के म तपाईँहरूलाई यति नै घाँडो भएको भने म यो घर छोडेर गइदिन्छु नि, बस्नु नि आनन्दले एक ठाउँ गएर झुन्डेर परान फालिदिन्छु।
घाँडोको कुरा होइन क्या नानी, तपाईँले कुरै बुझ्नुहुन्न।
अनि म यो तपाईँ बाले त बुझेनन् र तपाईँ एउटा छोरी मान्छे हो नि भाउजू, म यो गर्भ अवस्थामा कसरी बिहे गरेर जान सक्छु?
अब के गर्नुहुन्छ त? अब कि ज्वाइँलाई झिकाउनु, ज्वाइँलाई बोलाउनु, झिकाउनु र अनि कुराकानी गरेर छिनोफानो गराउला, लिन्छन् लिन्नन्। तपाईँ त्यो पनि नगर्ने अनि के गरेर बस्नुहुन्छ त? यो पेट चाहिँ के गर्नुहुन्छ भनेको के? यो बच्चा यत्तिकै बोकेर सधैँ पेटमै बोकेर त बस्नुहुन्न होला।
ज्वाइँसँग म कुरा गर्दैछु, मिलाएर कुरा गर्दैछु, आउँछु भन्नुभयो उहाँले पनि। भोलि यो बच्चा जन्मियोस्, जन्मेर हुर्केपछि उनी आउँदाखेरि उनलाई देख्दाखेरि यही बच्चाको मायाले पनि बच्चाको टिठले पनि होइन हिजोको दिनमा गलत निर्णय गरेर रहेछ, म अब हामी जोडिन पर्छ, मिल्न पर्छ भन्ने तपाईँको ज्वाइँलाई लाग्न सक्छ।
खोइ
किन बुझ्नुहुन्न के बा कुरा?
अब हाम्रो कानले सुनेको छैन।
यता सुन,
हेर्नु नानी, ज्वाइँले कुरा गर्दैछन् कि छैनन् त्यो हामीलाई थाहा पनि छैन।
तिम्रो गर्भ 8 महिना भइसक्यो, 9 महिना लागेपछि माइतीमा जन्मिनु हुँदैन एक नम्बरमा। अर्को कुरोमा
के 8 महिनामै जन्मे चाहिँ माइतीमा जन्मिन हुन्छ?
होइन, 9 महिना लागेपछि माइतीमा जन्मिनु हुँदैन। अर्को
त्यही त 8 महिनामा जन्म्यो भने चाहिँ माइतीमा जन्मिन हुन्छ भनेको।
8 महिना त गर्भै भइसक्यो त तिम्रो गर्भ, 9 महिना माइती जन्मिनु हुँदैन। माइतीमा बसेर जन्मियो भने म नराम्रो हुन्छ, म रहन्न। एक नम्बरमा। अर्को कुरो के भने त्यही ज्वाइँसँग गयो भने त्यो ज्वाइँ मलाई के के भन्थ्यो, त्यो फट्टा हो, त्यो फट्टासँग फेरि जान्छौ तिमी?
जे जस्तो भन् तपाईँको ज्वाइँ हो बा, रिसको बेलामा बोले आवेशमा आएर, अब तपाईँले नि उनलाई माफ गरिदिनु, उनले नि तपाईँलाई माफ गरिदिन्छन्, हाम्रो सम्बन्ध नजोडिने जोडिसकेछ, यी तपाईँको नाति नातिना हुन लागेछन्, अब भोलि यिनैको मुख हेरेर भए पनि गर्नुपर्छ। ए अहिले त्यो साइलासँग बिहा गरेर जा भन्नुहुन्छ, यो अर्काको भुँडी बोकेर लगेको त्यो साइला गतिलो हुन्थ्यो भने त्यसकी बुढीलाई किन झुन्डेर मर्ने गराउँथ्यो र? पहिले अर्की ल्याएर पनि फेरि अर्की पनि भागेर गएकी हो, त्यसको व्यवहार त सही नसक्नु भएर त कोही मरेछन्, कोही भागेछन्, कोही के गरेछन्। अब फेरि मलाई तँसँग लगेर भिराउन किन खोज्नुहुन्छ? पर्खिनु न बा, 1-2 वर्ष पर्खिनु, अझैको नि वर्ष दिन पुग्दैछ, 2 वर्षमा छुट्टी पाउँछन् रे, त्यो बेलामा आउलान्, कुरा गर्लान्, उनको नि सन्तान हो, हेर्न मन लाग्ला, देख्न मन लाग्ला, किन आत्तिने के?
होइन छोरी, माइतमा छोरीले बच्चा पाउनु हुँदैन। त्यो तलहरूको त्यो गैराहरूको साइला एकदम राम्रो छ, उसको बानी बेहोर राम्रो।
बच्चा पाउन त अस्पताल जाम्ला नि त बा,
अस्पतालमा म बुढो मान्छे, म हिँड्न सक्दिनँ ज्वाइँ। अब तिमीसँग सम्पर्क छ कि छैन, अहिले आउँछ कि आउँदैन।
भाउजू हुनुहुन्छ त।
अब भाउजू पनि घरमा एक्लै छ, यत्रो वस्तु भाउ खेतीपाती बच्चाहरू भएको छोडेर जान्छ।
म एक्लै जाम्ला के बा, अस्पतालमा गर्ने डक्टरले हो, अरूले गएर केही गर्ने होइन, त्यहीँ कुरुवा भन्ने हो, अब त्यही डक्टरले गरिदिन्छ, म एक्लै जाम्ला। ल
हेर छोरी, हस्पिटल एक्लै जाने भए त खुरुक्क आफ्नो घरमा जा त। यस्तो अवस्थामा सासू ससुराले खोइ ज्वाइँ त्यो के भन्छन् थाहा छ? अहिले आएर त्यहाँ आफ्नै घरमा गएर सासू ससुरालाई के भन्नुपर्ने हो, कसो भन्नुपर्ने हो, अब म आएँ भन्ने हो कि के भनेर चाहिँ बाहिर आएको हो कि?
बा मलाई टेन्सन नदिनु न भनेको कि कस्तो छ्या, यस्तो बेलामा कसरी हुन्छ, खुसी दिउँ भनेर लाग्छन्। मेरो त कर्म नि कति अभागी रहेछ, न घरको माया पाउन लेखेको न माइतको माया। आज आमा जिउँदो भएको भए त आमा त यस्तो गर्ने थिइन् नि।
यो सबै तपाईँकै बुद्धिको कारणले हो क्या नानी।
मैले के गरेछु के भाउजू, मैले के गरेछु? म मेरो बुढोसँग बोल्नै नहुने के छ? मेरो बुढोसँग बोल्दा तपाईँहरूलाई त्यति रिस उठ्ने?
अनि बोल्नु न त, ल्याउनु के, म घर गएर बस्छु भन्नु त।
यता सुन,
यस्तो अवस्थामा चाहिँ माइती आएर बसेर अनि
आफै निस्क्यो, हिजोको दिनमा झगडा परो निस्केर आएँ, आज आफै लुरुक्क जाँदा भोलि झन् हेप्ने बाटो हुन्छ। उनले
बुढालाई घरमा भन्दै भन्नु न त, यदि तपाईँहरूको फोन छ र सम्पर्क छ र त्यस्तो तपाईँ अघि फोनमै ज्वाइँसँगै बोलेको हो भनेदेखि
त्यही त आमाले नि ऊ आफै आयो हुन्छ, उसको घर हो, म किन लिन जाने भन्नुहुन्छ अरे। मलाई पनि लिन नआइकन त्यसरी उनीहरू लहटेका म किन जाने भने जस्तो लाग्छ।
अब
अब मिलाउँदै होला नि, जहिले नि कुरा गर्दै होला नि, उनलाई पनि थाहा छ 8 महिना लाग्यो भन्ने कुरा।
9 महिना लाग्न लागिसक्यो, जन्मिने बेला भइसक्यो। हेर्नु नानी, माइतीमा जन्माउनु हुँदैन भन्छन् क्यार, अब हामीले मात्रै भनेर हुँदैन, अब अरूको कुरा नि सुन्नु पर्यो, छरछिमेकीको कुरा पनि।
यता सुन न मेरो छोरी, कसैको कुरा नसुनिकन आफै जाने आफै सिपालु, बाँडा घरमा जानकी पुजारी भने जस्तो। ज्वाइँ विदेश छ, त्यो कति महिना आउने हो, के गर्ने हो, घरमा सासूले के भन्छ, ससुराले के भन्छ, आफूले के भनेर आएको, अब कसरी जाने, आफ्नै घरमा चाहिँ खुरुक्क जाने। छोरी यहाँ आएर बाउसँग बुढो बाउसँग घुर्की सुर्की गर्ने होइन, म एक्लै जान्छु अस्पताल भन्ने होइन। अस्पताल एक्लै गएर कसले त्यहाँ काम गराउने, शरीरको जिनिस कस्तो हुन्छ, बिहाको गाईलाई पनि थाहा हुन्छ, थारा गाईलाई थाहा हुन्छ, अब बिहा थाहा हुन्छ।
तपाईँ चाहिँ ब्याउनु भएको र?
नपाएर तिमीहरू यतिकै यत्रो भयो, हस्पिटलमा गएर के के गर्नुपर्छ? ऊ त हस्पिटलको काम भनेको यति गाह्रो हुन्छ कि त्यहाँ उपचार गर्नका लागि अपरेसन गर्नुपर्ने हो कि औषधि ल्याउनु पर्ने हो कि अब त्यहाँ तातो पानी चिसो पानी ल्याउनु पर्ने हो कि त्यहाँ कसले ल्याइदिन्छ? त्यो गर्नुभन्दा छोरी तिमी खुरुक्क आफ्नै घरमा जाऊ, आफ्नै घरमा राम्रो हुन्छ। त्यहाँ गइसकेपछि त्यहाँ सासू हुन्छ, ससुरा हुन्छ, बाहिर बुढाले फोनमा कुरा गर्नु, पैसाको के आवश्यक छ त्यहाँ कुराहरू गर्नु, सबै कुरो
पठाउन नि कर लाग्छ नि, अब बच्चाको लागि पठाउनु परेन।
त्यहाँ बच्चाको लागि गर्नु भन्दा नि अब त्यो अब एक कुरो एक धनी गरी भइरहेको छ, तर कुरा चाहिँ राख्नुपर्छ। हो, त्यो कुरा राख्नुपर्छ। यदि राख्दा भएन भने रुक्क त्यो गैरा घरे साइला राम्रो छ, मलाई नि मन परेको छ, अब के छान्ने रे, के भन्नुपर्ने हो, अब त्यो चाहिँ छोरीको कुरा हो। यहाँबाट चाहिँ म बुढो मान्छे त अब यहाँ म हस्पिटलमा बस्नु पनि सक्दिनँ, म टक्नु पनि सक्दिनँ, म हिँड्न पनि सक्दिनँ। हस्पिटलमा त्यसै हस्पिटल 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 भने हस्पिटलमा कत्रो गाह्रो हुन्छ, कत्रो सङ्घर्ष गर्नुपर्छ त्यहाँ। पढायो गुनायो 16 दुने 8 भने जस्तो मेरो छोरीको दिमागमा बुद्धि कहिले पस्दैन। बुहारी मलाई भोक लाग्यो, छिटो छिटो भात पस्यो, भात त खानु पऱ्यो नि।
आउनु नानी, खाना खानु। अब
ल बुहारी छोरी पनि आउनु।
वचन यति लाहन् कि 7 दिनसम्म भातै खान नपर्ने गरेर, अनि अहिले चाहिँ फेरि आऊ छोरी भात खान भन्छ। कस्तो कुरा नबुझेको होला, यस्तो गर्भ अवस्थामा बिहा गरेर जा भन्ने। आफ्नै सन्तानलाई त नसहेर मान्छेले कस्तो गर्छ, अर्काको भुँडी बोकेको आइमाईलाई लहर सुत्केरी गराएर स्याहार गरेर कुन चाहिँ लोग्ने मान्छेले राख्छ त? बाले नबुझे नि भाउजूले त बुझ्दिन पर्छ कमसेकम।
यो नानी पनि कतै पनि देख्दिनँ त, बिहान बिहानै कहाँ जानुभएछ? यस्तै बेहोरा छ र त, अनि त्यही भएर म गाली गर्छु तब।
बुहारी ए बडा कुरो गर्नुलाई
हजुर। अँ टाढै पुगेर आउनुभयो बा?
म
खोइ त अनि बा नानी त हुनुहुन्न त घरमा, बिहान बिहानै कहाँ जानुभयो?
कहाँ गयो त? कहाँ कहाँ जान्छु भन्थे?
अब मलाई केही पनि भनेन, खोइ बिहानदेखि देखेकै छुइनँ, कहाँ जानुभएको नि? म त तपाईँले पो लिएर जानुभयो होला भनेको त।
कहाँ म लिएर जान्छु र म छोरीलाई घरमा गएर छोरी म त लिएर जान्छु त।
त्यही हिजोदेखि कुरा गर्दै हुनुहुन्थ्यो, अनि त्यही साइलालाई देखाउनु लग्नुभयो कि भनेर भनेको नि।
त्यहाँ तल चिया खाने होटेलमा त साइलाले त के भन्थ्यो भने नि, ए ल म सुन बनाइदिन्छु रे होइन, कति कति सुन बनाइदिन्छु, कपडा दिन्छु, लाउन दिन्छु, बस्न दिन्छु पो भन्छ त्यहाँ त।
त्यही त, अब छै हुनुहुन्न त फोन गर्नु पर्यो त्यहाँ नानीको सासूलाई, घर जानुभयो कि कहाँ जानुभयो?
अँ एकपल्ट फोन गर त,
म फोन गर्छु।
छोरी कहाँ गएछ?
नमस्कार आमा, मसँग चाहिँ किन रिसाउनुहुन्छ र हो आमा? मैले तपाईँको के बिगारिदिएको छु र? यत्तिकै मसँग नरिसाउनु न, मैले त के गरेको छु र? अब नानी यहाँ आएर बस्नुभयो, अब बसेपछि अब हामी त जस्तै भए नि माइती हो, अब बस्न त दिनु परिहाल्यो, घरबाट निकाल्ने कुरा त भएन। नानी आज खोइ बिहानदेखि नै हुनुहुन्न यहाँ, अनि त्यही भएर त्यता आउनु भएर भनेर फोन गरेको मैले त। के भन्नुहुन्छ, आउनु भएको छैन र त्यहाँ? ल यहाँ त बिहानदेखि हुनुहुन्न यहाँ, अनि त्यही भएर म त त्यता पो आउनुभएको छ क्यारे भनेर फोन गरेको। अब हामीलाई नि के थाहा हुनु त, अब ऊ ज्वाइँले त फोन गरिरहनुहुन्छ अरे तपाईँको छोराले नानीलाई। तपाईँहरूको सिसो बासो हो, अब हामीले सधैँ यहाँ राखेर त हुँदैन, तपाईँहरूको सिसो बासो अब तपाईँहरूसँगै लगेर राख्नु, के गर्ने हो गर्नु। अब तपाईँको छोरो अब विदेशमा भए नि फोन गर्छन् रे, अब पेटमा यत्रोबाट अब पेट भइसक्यो बच्चा छ, अनि तपाईँहरूको सिसो बासो यहाँ भएपछि त अब सधैँ तपाईँहरू ढुक्कले त्यसरी बसेर हुन्छ त? लग्नु पर्यो नि त आफ्नो सिसो बासो त आफैसँग। यस्तो बेलामा नि तपाईँहरूले हेरचाह नगरे, लगेर खाना लाउन नदिए कहिले दिनुहुन्छ, के गर्नुहुन्छ, के भन्नुहुन्छ? तपाईँको छोराको नभएर कसको हुन्छ त? तपाईँको छोराले स्वीकारिसकेका छन्, फोन गरिरहेछन्, यहाँ नानीसँग कुरा गरिरहेछन्। तपाईँहरूलाई त्यस्तो लाग्छ भने डिएनए टेस्ट गर्नु न, अहिलेको समयमा नि किन त्यस्तो नानाभाती कुरा गर्नुहुन्छ र तपाईँहरूले? तपाईँहरू लिन नआएर अब तपाईँहरूले लगेर नराखेर कसले राखिदिन्छ त? अब तपाईँको छोराले स्वीकार गरेको छ त तपाईँहरूको जिन्दगी बिताउने हो कि तपाईँको छोराको जिन्दगी बिताउने हो र नानीसँग? खालि त्यस्तो नचाहिने नचाहिने कुरा गर्नुहुन्छ तपाईँहरू। तपाईँहरूलाई जिम्मा लाएर दिइसकेपछि अब हामीले त कहाँ सधैँ यहाँ उ गरेर राखेर हुन्छ त? कि अब छोरपत्र गरेको भएदेखि भिन्दै कुरा हो, अनि तपाईँहरूको छोरपत्र नि गरेको छैन, अनि अब पेटमा बच्चा त्यत्रोबाट भइसक्यो, पेट त्यत्रो भइसक्यो, अनि तपाईँहरू बिना स्वादैले जे पाए त्यही भन्ने, अनि अरू कुरा म जान्दिनँ, लगेर खुर्क्क राख्नु तपाईँहरूकै घर। अब तपाईँहरूलाई हामीले जिम्मा दिएको हो, हामी अरू कुरा जान्दैनौँ। सधैँ माइतीमा बसेर हामीले माइतीले पालेर पुग्थ्यो भनेदेखि तपाईँहरूलाई किन बिहा गरेर दिनु पर्थ्यो र? ऊ बेलामा चाहिँ किन लग्नु भएको थियो र? एउटै घरमा भएपछि अलिअलि यसो आगो त नठोसी बोल्दैन भन्छन्, अलिअलि त ठाकोठुको त भइहाल्छ नि, मिलेर सबैजना मिलेर बस्नुपर्छ त। अलिअलि झगडा जसको नि पर्छ, अर्काको छोरी अर्काको बाउआमा एउटै घरमा दिनरात हुने भएपछि अलिअलि झगडा परिहाल्छ नि आमा। ल तपाईँहरू के गर्ने हो, उताबाट ज्वाइँले फोन गरिरहनु भएको अरे विदेशबाट भन्दै हुनुहुन्थ्यो नानीले, तपाईँहरू आएर लग्नु, के गर्ने हो कसो गरिराख्ने हो लग्नु। यदि तपाईँहरूलाई त्यस्तो लाग्छ भनेदेखि डिएनए टेस्ट गर्नु। नानीले अब तपाईँकै छोराको हो भनेर भनिरहेछ, छोराले नि उताबाट स्वीकार गर्नु भएको अरे त। ठुलो कुरा गर्नुहुन्छ तपाईँहरू। यदि त्यस्तो हो भनेदेखि पुरै क्लियरले छोडिदिनुहोस् न त, छोरपत्र गरिदिनु, छोरपत्र गरिदिनु, नानीले कति पाउने हो अंश दिनु, छोरपत्र गरिदिनु, अनि आनन्द हुन्छ। नानीले पनि आफ्नो गरेर खानुहुन्छ, आफ्नो हिसाबले चल्नुहुन्छ, तपाईँहरू नि आफ्नो हिसाबले चल्नु, नत्र यत्तिकै त्यस्तो ठुलो कुरा गर्न पाउनुहुन्छ तपाईँहरूले? त्यत्रो वर्ष त तपाईँहरूकै घरमा दुःख गरेको हो नि, सारा दुनियाँले देखेका छन् तपाईँको घरमा बिहा गरेर दिएको त। अनि त्यस्तो कुरा त नगर्नु न आमा। अब तपाईँको छोराले पनि अब अर्को पाउला, हाम्रो नानीले नि अर्को पाउनुहुन्छ होला नि, पाउनलाई त नपाउने कुरा त कोहीबाट हुँदै हुँदैन नि, कोहीले पनि नपाउने भन्ने कुरा हुँदैन, पाउनलाई पाइन्छ तर नपाउने भनेको होइन। त्यस्तो कुरा नगर्नु क्या तपाईँहरू, ठुलो कुरा नगर्नु। काटी बुढीले फोन
के भन्यो त बुहारी?
के भन्नु नि, ओह उसको छोरालाई अर्कै केटीसँग बिहा गरिदिन लागेको रे, अब नलाने रे हाम्रो नानीलाई।
ए सम्धिले भने, सम्धिनीले त्यस्ता धाक दिएपछि त्यस्तो धाक दिएर फुर्ती गर्न सके बाह्र थरी कुरा गर्ने त।
तपाईँको सम्धिनीले अब के भन्ने कुरा त भन्नु त पर्यो त, नभन्नु।
कमसे कम आफ्नो बुहारी हो, भोलि मर्दा बढ्दा सबै सम्पूर्ण काम गर्ने, काम दाम सबै गर्ने बुहारीलाई त्यस्तो गरी
यत्रो वर्ष दुःख चाहिँ खाए, दुःख गराए, अनि अहिले चाहिँ त्यस्तो कुरा गर्ने।
त्यसो गरी हेला गरेर त्यस्तो ठुलो मान्छे बोल्ने धाक धम्की दिएर हामीलाई हेपेर बोल्नेसँग फेरि फोन गरेर गर्ने हो?
त्यही त बा, के गर्ने, तनाव भयो बा। अब
केही तनाव लिनु पर्दैन।
एक्लो ज्यान भइदिएको भए भिन्दै कुरा हुन्थ्यो। अब पेटमा बच्चा छ, त्यत्रो बडा पेट भइसक्यो, अब दिनदिनै छरछिमेकीले हामीलाई भन्ने बाटो भइसक्यो, हामीले के भन्ने, क्या के जवाफ दिने?
जवास सवासको कुरा दिने जवास गर्ने भने के चिन्ता सिन्ता मान्नु पर्दैन। एक नम्बरमा सम्धिनीले त्यसलाई फुर्ती गर्ने। अर्को कुरो मुख्य त सम्धिलाई लय होइन नि, घरलाई लय होइन नि, लाने भनेको केटा हो। त्यो केटाले के बोल्छ भन्ने कुरो पनि मलाई थाहा छ बुहारी हेर होइन। त्यो केटाले अर्को केटी पाउँछ भने हाम्रो पनि छोरीले अर्को केटा पाउँछ। तल घरको त्यो गहिरा घरे साइलासँग हेर बुहारी म बिहे गराएरै छाडिदिन्छु। अह उसले पाउँछ भने हामीले पाउँदैन, केमा कमी छ के हाम्रो छोरीको? हाम्रो छोरी पनि केही कुरा कमी छैन बुहारी। यता सुन, तिमी चिन्ता मान्नु पर्दैन, पिर मान्नु पर्दैन, दिएको हो, के बोल्छ कसो बोल्छ भन्ने कुरो सम्पूर्ण मलाई थाहा छ क्या।
धेरै कुरा नगर्नु क्या बा। हिजोको कुराले नानी रिसाइरहनु भएको, फेरि कता गएर झुन्डेर मर्नु होला, के गर्नु होला, कहाँ जानुभएको हो खोइ, कतै नि हुनुहुन्न, गएर खोजेर लिएर आउनु, कहाँ जानुभयो?
किन हिजोका कुराले किन रिसाउनु, रिसाउनै पर्दैन।
अब हामीलाई त अब हामीले त भएकै कुरा हुने कुरा भन्यो भने अब उहाँलाई रिस उठेको छ, हिजै तिमीहरूको धेर भएको म भनेर भन्नुभयो, अब के गर्ने त?
त्यो होइन बुहारी, हिजोको धेर भएको उसो गरेर भनेको कुरो त्यो कुराहरू के पनि छैन। ल जहाँ गए पनि जे गरे पनि म छोरीलाई खोज्नु गएँ, म खोजेर लिएर आउँछु बुहारी, राम्रोसँग बस।
जानु जानु खोजेर लिएर आउनु, कहाँ गएको हो? अब सम्झायो भनेदेखि अब नराम्रो बुझ्नुहुन्छ। अब हामीले त भएकै कुरा भनेको हो, अब अर्काको सिसो बासो सधैँ हामीले अब स्याहारेर राखेर पनि सकिन्न। अब भोलि तलमाथि केही भइहाल्यो भनेदेखि हामीले के भन्ने? अब उल्टो हामीले नराम्रो सोचेर यिनीहरूले नै के गरे भन्लान्। अर्काको सिसो बासो स्याहार्न त्यति साह्रो सजिलो कहाँ छ?
त्यति घर सफा गरिदेऊ, त्यति एक बाटा भाँडा धोइदेऊ भनेर 300 रुपियाँ दिएर छोडेछन्। अब बाले नि हस्पिटलमा कति पैसा लाग्छ तँलाई थाहा भन्छन् हो। त्यस्तो बुढो केही न कामको साइलोसँग बिहा गरिदिन्छु भन्छन्। पहिल्यैबाट बरु भर नपरिकन यस्तै घर घरै गएर यसो कहिले कसको कसको के काम गरेर भयो नि। बा पैसा जम्मा पारेको भए आज कति राम्रो कति सजिलो हुन्थ्यो होला। त्यो बेलामा बाउ छन् के अरे गर्लान् भन्ने भएर मैले नि फेरि गरेन। यो अर्काको भर पर्दाखेरि अहिले अब मलाई यस्तो पासो पारेछन्, के गर्ने अब। एकछिन निहुरी पर्न सक्दिनँ, किन यस्तो गाह्रो भएको होला भगवान् बुझिदिनु न। कोही छैन केही छैन। त्यो श्रीमान भनेको नि कति चाहिँ स्वार्थी हुन सकेको है। फोन गर्छ, मजाले बोल्छ, बाटोमा गएर पा नि त भन्छ, कस्तो गरेर मेरै सन्तान हो, अरूले त छोरछोरीको लागि कति कति गर्छन्, त्यसलाई है यस्तो छ, दुई जिउको छ, मेरो बुढी के हुने हो कसो हुने हो, बिचरा गाह्रो साह्रो केही पर्ने हो कि, पठाइदिन्छु त्यतिकै खाएर नि कहाँ भाग लिएर। अब दुई जिउको मान्छे मेरै बच्चा छ, त्यसलाई राम्रो खाना पाई राम्रो भयो भने मेरै बच्चा राम्रो हुने हो भन्ने सोचाइ बुद्धि नआइदिने श्रीमानलाई यस्तो पो हुँदो रहेछ। अभागी जाबलाई जहाँ गए पनि यस्तै रहेछ, के गर्ने। आमा नि बेलैमा मरेर गइन्, आज आमा मात्रै जिउँदो भइदिएको भए पनि किन मलाई यस्तो हुन्थ्यो होला र। छोरा मान्छे जाबो, चाहे बाबु होस् चाहे लोग्ने होस् चाहे जोसुकै होस्, धेरै स्वार्थी हुँदो रहेछन्। यस्तो दुई जिउको छु, यत्रो भुँडी लिएर त्यो साइलासँग बिहा गरेर जा भन्छन्। त्यो साइलाको उमेर हेर्ने हो भने बाबुभन्दा जेठो छ। अब कुरा गर्ने हो भने कुनै स्वास्नी नटिकेर जम्मै कोहीलाई मारो कोहीलाई भगा के के गरो। अब फेरि म यो अवस्थामा बिहा गरेर जाँदा त्यसले मलाई के राम्रो अलामा, म त सकेन। आया, यत्र भाँडा धुन छन्, के गरेर धुने हो भाँडा। आया, आया, व्यथै लाए जस्तो भए तल्लो पेट दुखेर। आया,
कहाँ चाहिँ मुन्टिन त कतै पनि छैन। बाउ उहाँ घरमा छोरीको बिहा गरिदिने हुँ भनेर बुरुबुरु उफ्रेर बिहा गरिदिन ठिका पारिरहेछन्। छोरी चाहिँ कहीँ नै हो, कहीँ छैन। यिनीहरूको बाउ छोरी देखेर नि मलाई अचम्म लाग्छ। कतै मरिन् कि झुन्डिएर कतै गर, अर्कै केटासँग भागिन् कि, फोन त गरिरहन्थिन्। यिनीहरूको बाउ छोरी देखेर नि मलाई रिस उठ्छ। बाउको कुरो सुन्ने कि छोरीको कुरा सुन्ने कि? बाउलाई भन, बाउलाई भनेको नहुने, छोरीलाई भन, छोरीलाई भनेको नहुने, आफ्नो आफ्नो खुसीमा चल्न खोज्छन् सबै। कहाँ चाहिँ मुन्टी छिन्, लगेर थेचारेर राखिदिन्छु घरमा, टिक्क लाग्दो। अब जन्माउने बेला भइसक्यो। होइन, तपाईँ त यहाँ बढार्दै हुनुहुन्छ त नानी।
बढार्दैछु,
अनि के तपाईँलाई खाना लाउन हामीले दिएको थिएन र यस्तो गरेर बेइज्जत गरेर यहाँ आएर बस्नुभएको?
बसेको होइन के भाउजू, एकछिन काम गर्न आएको, किन फेरि यहीँ पछि पछि बाँध्न आएको होला है। छ्या, के मैले खान लाउन दिएनन्, मलाई काम दियो भनेर आएको हो र?
सारा दुनियाँ खोजियो बिहानदेखिको अहिलेसम्म, कहाँ गएको के गरेको, यहाँ छु भनेर एक वचन भन्नु पनि छैन। के हो नानी तपाईँको ताल?
भाउजू मलाई गाह्रो भए, मलाई टर्चर नदिनु।
गाह्रो भयो।
म अब
तपाईँहरूले गर्दा त म पागल हुन लागिसकेँ नानी।
हस्पिटल जाने पैसा जम्मा पार्छु भनेर काम खोज्दै हिँडेको थिएँ। यहाँ
जमा पार्नेले काम गर्नेले अस्ति नै पेट सानो हुँदै गर्नु पर्थ्यो त, अहिले यत्रो अब झर्न लागेपछि चाहिँ काम गरेर अब तपाईँले कति पैसा कमाउनुहुन्छ?
दिदीको मैले नि त त्यो बेलामा बा छन् भाउजू छन् गरिदेलान्, यति सुत्केरी त मलाई अम्काइदेलान् भन्ने सोचेको थिएँ। अब हिजो तपाईँहरूको कुरा सुन्दा त तपाईँहरूले त मेरो सुत्केरी त नअम्काउनु हुँदो रहेछ। काम खोज्दै आउँदा यहाँ दिदीको नि खुट्टा भाँचिएर रहेछ, छोराले ऊ हस्पिटल लिएर गएछन्। अनि मलाई नि गाह्रो छ हेर, अब मैले यो बेलामा गरेँ त तिमीलाई त्यसै दिए नि हुने हो, अब त्यसै पनि ऋण त हालिदिउँला म अलि पछि, तर आज म तिमीलाई 300 रुपियाँ दिन्छु, यति पिँढी आँगन बढार देऊ र त्यति एकबाट भाँडा धोइदेऊ, पैसा लौ भनेर यी 300 रुपियाँ दिएर जानुभयो। अनि
थुक्क नानी, सारा दुनियाँ बेइज्जत गरेरै छोड्नुभयो तपाईँले।
काम गरेर खान नि के को बेइज्जत हुन्छ र? तपाईँहरूले गर्दिन नि नसक्ने, मैले गर्छु भन्दा नि बेइज्जत भयो भन्ने।
ऊ पेट सानो हुँदै गर्नु पर्थ्यो त काम गर्ने भए। तपाईँको त्यो 300ले हस्पिटल खर्च पुग्छ?
300 मात्रै हुन्छ र? अहिले यहाँ गरेछु, पारी रिता दिदीले पनि भन्नुभयो एक डोको घाँस काट्देऊ म तिमीलाई ज्वाइँ 500 भन्नुभयो। अब त्यस्तै त्यस्तै खोज्दै जान्छु गर्छु।
चाहिने नचाहिने कुरा गरेर हिँड्ने।
ए अझै
तपाईँको दाइ गएको छ त परदेशमा कमाउन, 2-4 हजार त खर्च गरिहाल्छौँ, गरिदिन्थ्यौँ। अब धेरै लाग्ने भयो भने पो, अब लाख लाख लाग्ने भयो भने गाह्रो हुन्छ, ज्वाइँलाई पनि भन्नु भनेको हो त। त्यही पनि ज्वाइँसँग त कुरा गर्छु भन्नुहुन्थ्यो त। मैले बिहान तपाईँको सासूसँग त्यहाँ जानुभयो कि भनेर घरमा हुनुहुन्न भनेर फोन गरेको त, अनि सासूले त ए हामीलाई चाहिँदैन, अब जे गर्नुहुन्छ गर्नु, म त छोरालाई अर्को बिहा गरिदिन्छु भनेर पो भन्दै थिइन् त। अनि सासू त तपाईँको कुरा नि मलाई केही पत्यार लाग्दैन। बुढोसँग बोलिरहेको छु भन्नुहुन्छ, अब बुढोले चाहिँ ऊ अर्को बिहा गर्न खोजेको छ अरे, तपाईँ चाहिँ त्यही यता न उताको भएर बस्नु नानी। अब सधैँ
अब सासूले के के भन्नुहुन्छ सासूको कुरा हो, मलाई मेरो बुढोले चाहिँ राम्रै गर्नुहुन्छ।
राम्रो यहाँभन्दा राम्रो त के गर्ने हो र, कति गर्ने हो र अब?
अब सासूले के भन्नुहुन्छ त उहाँ सासूको कुरा हो। अब मलाई मेरो बुढोले फोन गर्नुहुन्छ, फोन गर्दाखेरि म पनि बोल्छु। अब उहाँको मनमा के छ कस्तो छ मलाई खुलेर भन्नुहुन्न। अब कहिलेकाहीँ फोन गर्नुहुन्छ, कहिलेकाहीँ मलाई बोल्न मन लागेको बेला गर्छु, त्यो अलग कुरा हो। अब के छ कसो छ किन के त्यो अब मेरो उसको कुरा होइन भाउजू, मलाई टर्चर नदिनु। अब ऊ आए पनि ठिकै छ, ऊ नआए पनि मैले मेरो सन्तान पाउनु नै छ, पाल्नु नै छ। अब त दुनियाँ कुरा मैले किन सोच्ने हो र?
यस्तो सारा उ गरेर नबस्नु नानी। हेर्नु यो भाँडा म लगेर भित्र राखिदिन्छु, खुर्क्क घर हिँड्नु।
म मारिदिन्छु कि पैसा लिइसकेछु,
यसै पनि पैसा यहीँ राखिदिनु त, 300ले के नगर्नु छ र बेकारको।
किन यस्तो?
गुन्द्रुकको झोलमा जाता फाल्नु भनेको जस्तो।
म धोइदिन्छु के, म यस्तो नगर्नु न भाउजू, मैले पैसा लिइसकेछु, नुन खाएपछि तिर्न पर्छ, राखेर के गर्ने भनेको के, भोलि चाहिन्छ थपथाप हुन्छ।
हिँड्नु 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 घर हिँड्नु के नकराउनु। पैसा लगेर भित्र राख, कहिले आउनु?
म अब 2-4 दिन त सक्छु, मलाई 2-4 दिन गर्न दिनु के भाउजू।
यत्रो टाइम चाहिँ केही नगरेर तपाईँ घरमा पनि आफूले खाएकोसम्म भाँडा नमाजिकन बस्नुभयो।
छोड्नु न भाउजू, यस्तो नगर्नु न, लड्छु के म, छोड्नु।
हिँड्नु खुर्क्क हिँड्नु, खुर्क्क हिँड्नु घर।
किन धकेल्नुहुन्छ के, छोड्नु के।
यस्तो यो सारा मलाई तनाव नदिनु। हेर्नु नानी, म तपाईँहरूको कारणले, तपाईँको बाउ छोरीको कारणले म पागल हुन लागिसकेँ। खुर्क्क घर हिँड्नु।
म त पेट दुखेर मर्ने जस्तो भएको छु।
यस्तो दिमाग खराब, यस्तो तनाव त सारा दुनियाँको मान्छेले भोग्नु पर्दैन होला हो।
यो छोरी कहाँ गएको हो, के गरे हो? दुनियाँ टोल गाउँमा खोइसके, कहीँ भेट्दैन, कहाँ गएको हो? कहीँ गएको भए पनि त यसो जानकारी गरेर दिएर जानुपर्ने हो नि। हेर, यत्रो संसार गाउँ टोल खोज्दा मेरो छोरी कहीँ पनि भेट्दैन। घरै गएको भएन, जानकारी दिएर गएको भने हुने के हो?
पेट दुखेर भाउजू।
पेट दुखेर के गर्नु त अब, पीडा अरूले भोग्दिन नमिल्ने रहेछ।
ओहो, के हो छोरी तेरो ताल, कहाँ गएको?
ओह, तपाईँको छोरी उहाँ हामीले खाना लाउन दिएन भनेर ऊ गाउँमा उहाँ पैसा कमाउन गएको रे, हस्पिटल जाने खर्च।
ओहो, पैसा कमाउन गएको, यस्तो अवस्थामा पैसा कमाएर
अब यस्तो अवस्थामा बिहा गर्न हुन्छ? पैसा कमाउन जानलाई अवस्था हेर्ने बा हजुरले।
बिहा गर्नु भनेको रमाइलो गर्नु होइन, दुःखमा स्याहार्छु भने छ। सुन छोरी कुरा। ओहो, यस्तो अवस्थामा पैसा कमाएर जमाएर आमामामा, के हो तिम्रो ताल?
हस्पिटल जान अलिअलि भयो भने थपथाप हुन्छ भनेर हो कि बा, किन मलाई यस्तो
ऊ 300 कमाएर ल्याउनु भयो हस्पिटल जाने खर्च, अब त्यो 300ले संसारै पुग्न।
300 रे। उहाँ हस्पिटलभित्र गइसकेपछि कति खर्च हुन्छ भन्ने कुरो थाहा छैन। 300 कमाएर।
अलि दिनमा कमाउँछु भन्ने थियो नि त।
अब अहिले दिनमा चाहिँ अब पेटको बच्चा झर्ने बेला भइसक्यो, अब कमाइहाल्नुहुन्छ नि। यत्रो महिना चाहिँ कमाउन जमाउन नजाने।
ज्वाइँले फोन गर्नुभयो तपाईँको।
यता सुन छोरी, ज्वाइँको फोन आएको भए क्लियर कुरा गर,
के क्लियर कुरा गर्ने हो कि बा, जतिखेर जतै क्लियर कुरा गर, क्लियर कुरा गर।
क्लियर कुरा गर्छ भने गर, यति गर्दैन भने त्यो गैराहरूको साइलासँगै बे गर्नु पर्छ छोरी। हेर भने मान्दैन भने आफ्नो खुसी गर।
छन् किन हो त, खोइ गुवा गुवा गर्छ मोबाइलले। हेलो, के जताततैबाट मलाई किचकिच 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 नगर के, आफू मर्ने जस्तो भए। कसले भन्यो? फोन गर्नु भएको थियो सासूलाई?
गरेको थियो त नि बिहान, तपाईँ उहाँ घर जानुभयो कि भनेर सोध्नलाई फोन गरेको थियो।
मैले भन्न लागेको होइन के, भाउजूले आफैले फोन गर्नुभएको रहेछ। म उता काममा गएको थिएँ अनि मैले भनेको त होइन, किन रिसिनुहुन्छ तैँले मसँग? मलाई यहाँ गाह्रो भएर मर्न लाग्छु, साथमा एक पैसा छैन, हस्पिटल जानु पर्यो, पैसा पठाइदिनु के। बाले कहाँबाट गर्छन्, बुढो बासमा कहाँबाट कमाइ छ र? तपाईँ परदेश कमाउन गएको मान्छे आफ्नो सन्तान जन्मिँदा त खर्च गर्न सक्नुहुन्न भने यो बुढो भएको बाले कहाँबाट गर्छन्? मैले मेरो बाले गर्छ भनेर आएर बसेको होइन नि, तपाईँहरूले मलाई कस्तो गरेर निकाल्नु भएको थियो सम्झिनु त एकचोटि। ए बुढो, मैले भनेको होइन के, भाउजूले किन फोन गर्नुभयो त मलाई के थाहा? तपाईँलाई फेरि किन फोन गर्नु पर्थ्यो के उता? यसै त न्यु खोजेको खोजै गर्छन्।
तपाईँ यहाँ घरमा नभएपछि घर जानुभयो कि उहाँ भनेर फोन गरे हो क्या?
ए अबबाट कहिले कुरा नगर भनेर काट्यो।
यता सुन छोरी, त्यो कुरा नगर भनेर काटेर भरेर हुँदैन। खुरुक
6 महिनामा बल्ल बल्ल ब्लक खोलेको थियो, अब फेरि ब्लक गर्यो, अब व्यस्त भन्छ 1 घन्टा जाँदा बित्तिकै।
खुरुक्क जान्छ भने गएर गएर साइलासँग बिहे गर, या माइतीमा बसेर बच्चा पाउनु हुँदैन।
मलाई गाह्रो भइसक्यो कि हस्पिटल जाऊँ न। अब
कसले लगाइदिने हस्पिटल, कसले लाने त्यहाँ, कोही मान्छे को छ त्यहाँ साथ गर्ने? त्यसै हुन्छ?
भाउजू गाह्रो भयो कि मलाई।
कसरी जाने हो त नि हस्पिटल? ल हिँड्नु त्यसो भए।
हस्पिटलमा त त्यो मुखले बोले त हुँदैन, त्यहाँ त क्यास नभए हुँदैन। जे काम गरे पनि, हिँडे पनि पैसा, पादे पनि पैसा, खाए पनि पैसा, औषधि किने पैसा, भरण गर्ने पैसै पैसा हो त्यहाँ त। यस्तो
कोही मान्छेलाई बोलाउनु न त बा, हस्पिटल लगेर जाउँ, पेट दुखो रे।
भाउजू
कोही खोज्नु के बा, लगिदिउँ हस्पिटलसम्म।
कसलाई खोज्नु जाने, कसलाई खोज्नु जाने? यसलाई लिएर गएर बाहिर निकालिदेऊ,
कहाँ चाहिँ बाहिर निकाल्ने हो त नि?
बाहिर बाहिर हस्पिटल लगेर राख्ने हो कि के गर्ने हो? माइतीमा बच्चा पाउनु हुँदैन, निकालिहाल, यसलाई निकालिहाल, राख्नु हुँदैन।
कहाँ निकाल्ने हो? ल हिँड्नु, म त हस्पिटल चाहिँ होइन, त्यहाँ स्वास्थ्य चौकीसम्म चाहिँ पुऱ्याइदिउँला।
ए बरी यसलाई बाहिरसम्म लैजाऊ, हस्पिटल लगेर राख्ने हो कि
भाउजू म सक्दैन।
लुगाहरू नि कता कता हो?
स्वास्थ्य चौकीमा लगेर राख्ने हो कि के गर्ने हो? माइतीमा बस्नु पाउँदैन, निकालिहाल निकालिहाल, यसलाई यहाँ राख्नु,
दुई चारजना कोही वरिपरि छिमेकी बोलाउनु भएको भए हुन्थ्यो क्या बा। मैले चाहिँ कसरी लग्ने हो त नि अब यो फ्याँक्न नि सक्दिनँ।
लैजाऊ लैजाऊ। छिमेकी छिमेकीको कुरा होइन, लैहाल, यो यहाँ राख्ने नै होइन। बासा होइन, बाको कुरा खाने, पहिला बाको कुरा खाइदिए भए, बाको कुरा सुनिदिएको भए यो अवस्था अहिले झेल्नु पर्थ्यो।
बिस्तारै हिँड्नु। अब मैले के गर्ने हो त नि, बिस्तारै हिँड्नु ल, बोक्न नि सक्दिनँ मैले।
भरे यो निकालिदिइहाल्यो, ल राखिदिइहाल्यो, यहाँ राख्नै पर्दैन यहाँ। नभए एउटाको घरको दलानमा राख्ने हो कि पार्टीमा राख्ने हो कि केमा राख्ने हो, राखिहाल।
कहाँ पार्टीमा लगेर राख्ने हो, स्वास्थ्य चौकीमा लगेर राख्ने।
ए हिजो बाउको कुरा पनि नखाने, बाउको कुरा पनि नसुन्ने, बाउले भने पनि नमान्ने, आफ्नो मर्जी गर्ने, त्यसै गर्छ। बाटोमा मऱ्यो भने मरोस्, घरमा मऱ्यो भने मरोस्, मलाई वास्ता छैन, म वास्ता पास्ता नि गर्ने पनि छैन, गर्दा नि गर्दिनँ, म चाहिँ आफ्नै घरमा हिँडेँ।
भाउजू सकेन कि म।
के गर्ने त अब, म बोक्न नि सक्दिनँ। बालाई कोही मान्छे बोलाउनु न भन्दा नि मान्नु भएन, मोबाइल पनि उहीँ छोटेछ फेरि दुईजनैको।
भाउजू त्यो गुन्द्रीमा लगेर एकचोटि पसारिदिनु न।
बिस्तार बिस्तार हिँड्नु क्या नानी, बरु त्यहाँ स्वास्थ्य चौकीसम्म, त्यहाँसम्म पुगेपछि त केही न केही त होला बरु।
म सक्दैन भाउजू, म सक्दैन। ओ मेरो ढाड
के गर्ने त नि, यस्तो फोहोरमा नसुत्नु क्या नानी।
मेरो ढाड भाँच्यो। बाबु भाउजू,
के गर्ने होला नि, त्यहाँसम्म पुग्नु पाएको भए त हुन्थ्यो।
म त मर्छु, मेरो बच्चालाई चाहिँ मलाई जस्तो नगरिदिनु है भाउजू।
त्यसो नभन्नु कि नानी, केही हुँदैन। ल के खोइ त चल्नै छोड्नुभयो त नानी। के भयो मेरो नानीलाई? म त बालाई बोलाएर आउँछु। नानी के भयो? बा, ए बा, नानीलाई के भयो?
भाइ जेसुकै होस् म जान्न।
हिँड्नु न। उहाँ घिटी घिटी गर्दै हुनुहुन्छ कि बा? हिँड्नु न।
हेर फेरि के दशा आइलायो भने के भने यस्तो
उहाँ के भएको नि घेटा घेटा गर्दै हुनुहुन्छ।
के दशा आइलायो त?
छिटो हिँड्नु न।
के भयो त मेरो छोरीलाई, के भयो त?
बा आउनु, क्या छिटो आउनु। नानी दुई चारजना मान्छे खोजेर लिएर आउनु त बाबुहरू हस्पिटलसम्म लगौँ।
छोरी, छोरी, छोरी के भयो तिमीलाई, के भयो? आमा नि त
नानी बोल्न नि छोड्नुभयो त नानी। नानी
होइन, सास त अलिअलि छ त, हेर त थाहा त तातो तातो छ, आउँदैछ।
यसोमा त चल्दै हुनुहुन्थ्यो त नि।
मेरो छोरीलाई के भएछ? मैले त्यस्तो अपराध गरेँ।
खोइ
बरु बेलामा हस्पिटल लान जान्छु भन्थ्यो, जान्छु भन्थ्यो, मैले हस्पिटलमा पनि धेरै पैसा लाग्छ सक्दैन भनेर मैले गाली गरेँ। बरु त्यो कहिले अर्को साइलालाई दिए पनि यस्तो हुँदैन थियो, गएको भए हुन्थ्यो। मैले ठुलो अपराध गरेँ,
नानी उठ्नु न नानी।
मैले ठुलो गल्ती गरेँ। बरु मैले घरमै राख्नु पाएको पनि हुने रहेछ। के भयो मेरो छोरीलाई? मैले साह्रै पाप गरेँ। म बाउ भएर पनि छोरीको मर्का मैले बुझ्नु सकिनँ।
अघि नै दुई चारजना मान्छे खोजेर ल्याउनु भनेको त हो नि, मान्नु भएन।
खोजेर ल्याउनु भने त हो नि, मैले ठुलो गल्ती गरेँ बुहारी। मेरो छोरीको बाटोमै यस्तो सङ्कट पर्यो, यस्तो दुःख पर्यो। म कस्तो पापी, म कस्तो अपराधी मान्छे। मेरो छोरीको बिचमा अकालमा ज्यान गयो। के गरौँ?